Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले पार्टीको विवाद हालका लागि अहंकार र पूर्वाग्रहबाट माथि उठेर छलफल गर्न प्रस्ताव गरेका छन्। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले पार्टी प्रवक्ता पदको इज्जत जोगाउन भन्दै सामाजिक सञ्जाल मार्फत भनेको भोलिपल्टै नेकपाका प्रवक्ता श्रेष्ठले यस्तो जवाफ दिएका हुन्। व्यक्तिगत आरोप प्रत्यारोप र गाली गलौजका रूपमा होइन, वैचारिक, सैद्धान्तिक, राजनीतिक र प्रवृत्तिगत विषयमा छलफल गर्न प्रवक्ता श्रेष्ठको माग छ। म फेरि जोड दिएर भन्छु, हाम्रो पार्टीको आजको सङ्कटको निकासको निम्ति जारी स्थायी कमिटिको बैठक तुरुन्त सुचारू गरौँ। सबै बैठकमा उपस्थित भएर आफ्ना विचार राखौँ र छलफल गरौँ। त्यसबीचमा आवश्यकता अनुसार शीर्षस्थ नेताहरूको बीचमा र सचिवालयमा गृहकार्य गरौँ, उनले भनेका छन्। बैठकले पार्टी एकताको रक्षा, यथास्थितिमा गुणात्मक परिवर्तन र केन्द्रीय कमिटिको निर्णयअनुसार महाधिवेशनको तयारी गर्ने गरी निकास निकालौँला। प्रवक्ता श्रेष्ठले थपेका छन्, यथास्थितिमा गुणात्मक परिवर्तन कुन रूपमा कसरी गर्ने भन्ने बारेमा अहंकार र पूर्वाग्रहबाट माथि उठेर छलफल गरौँ र अतिवादबाट मुक्त हुँदै आजको आवश्यकतालाई सम्बोधन गर्ने गरी निष्कर्ष निकालौँ। पार्टीभित्रको बहस र अन्तरसङ्घर्षलाई सत्योन्मुख रूपान्तरणको साधन बनाऊ, व्यक्तिको हार र जितको विषय होइन। पार्टी, कम्युनिस्ट आन्दोलन, देश र जनतालाई विजयी बनाऊ। व्यक्तिगत आरोप प्रत्यारोप वा गाली गलौजका रूपमा होइन, वैचारिक, सैद्धान्तिक, राजनीतिक र प्रवृत्तिगत विषयमा छलफल गरौँ। स्थायी कमिटी सदस्य रहेका प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य राजनीतिक सल्लाहकार रिमालले पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठको भूमिकालाई लिएर तीव्र असन्तुष्टि जनाएका थिए। नेकपाभित्रको पछिल्लो अन्तरसङ्घर्षमा प्रवक्ता श्रेष्ठ, पार्टी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहमा छन्। त्यही समूहमा बसेर काम गरेको विषयलाई लिएर रिमालले प्रवक्ता श्रेष्ठमाथि टिप्पणी गरेका थिए। रिमालले प्रवक्ता श्रेष्ठलाई ट्विटमा मेन्सन गर्दै विधि र पद्धतिको नक्कली गीत गाउँदै नेताहरूलाई गुटबन्दीको आगोमा पोल्न उत्तोलक नबन्न आग्रह गरेका थिए। केही दिनअघि अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता दुवै झलनाथ खनाल, माधव कुमार नेपाल र प्रवक्ता नारायणकाजी श्रेष्ठले संयुक्त रूपमा पत्रकार भेला गरेर आफ्ना असन्तुष्टिहरू